कस्तो मजाले फहराइरहेको छ हाम्रो नेपालको झन्डा है।
यहाँ पाउँदो भन्दा नि मजाले हेर नि त माथि चिल।
ल यो चाहिँ हाम्रो मेथलाङबाट तल लेक साइडतिर झर्ने बाटो रहेछ। अफरोड, हामी अफरोड लेक साइड पनि झर्दै है त। अफरोडको एक्सपिरियन्स पनि भयो है त मनिष दाइलाई आज।
हो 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 हो
यो चाहिँ हाम्रो होटलबाट भ्यू यस्तो थियो। टक्क त्यहाँ तल हजुरले लेक साइड देख्न सक्नुहुन्छ, त्यहाँ फेवाताल, यो टक्क डिज्नील्यान्ड हो। हेलो साथीहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। र साथीहरू आज म र मनिष दाई, मेरो प्यारो दाई, हामी ढकालथर घुम्न आएको छौँ है।
घुम्न आएछौँ।
यो ढकालथर भनेको चाहिँ ठ्याक्कै यो लेक साइडभन्दा माथि हो यो ठाउँ चाहिँ।
यस्तो राम्रो let's see.
यहाँ हजुरले दृश्यमा देख्न सक्नुहुन्छ यो हाम्रो ताल, फेवा ताल, टक्क त्यहाँ त यो लेक साइड बजारहरू अनि उता बजार है। मौसम पनि आज अति नै राम्रो छ, अलिक क्लियर भने चाहिँ छैन है, सफा एकदम सफा छ, अलिक क्लियर चाहिँ यो तुवालोहरू लागिराखेको छ। पानी हिजो एकदमै ठुलो पानी पर्यो। अब म चाहिँ हाम्रो दाइको प्रतिक्रिया लिन्छु, कस्तो लागिरहेको छ दाइलाई यो नयाँ पक्कै पनि यो पहिलोचोटि आउनुभयो होला हजुर यहाँ।
ए हो, एकदमै म फर्स्ट टाइम नै यहाँ आएँ।
हजुर
अब लेक साइडको छेउछाउ त हामी चाहिँ घुमिरहेकै थियौँ, त्यो माथिल्लोको डाँडामा नि हामी चाहिँ पुगेका थियौँ।
हो, हजुर
तर वारिपट्टिको डाँडामा यसरी प्रकाश तिमी भाइसित चाहिँ आउन पाउँदाखेरि मन एकदम धेरै खुसी छ है।
हजुर
जस्ट लाइक हेभेन रहेछ यहाँबाट हेर्दाखेरि। अलि यो प्रकृतिले अलि यो चाहिँ तुवालो लागेर मात्रै हो, नभए यो यति मनमोहक देखिन्थ्यो है।
हो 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 नि। मैले चाहिँ यो ठाउँको पहिला पनि भ्लग बनाइसकेको छु।
Thank you so much.
कस्तो मजाले फहराइरहेको छ हाम्रो नेपालको झन्डा है, कति मजाले फहराइरहेको छ हेर्नु त।
यहाँ पाउँदो भन्दा नि मजाले हेर नि त माथि चिल हेर न, चिल पनि चिल पनि चिल पनि चिलायो।
चिल पनि उडिरहेको माथि, आकाश सफा छ, कति मजाले फहराएको। मलाई त्यो हावाले यो झन्डा फहराएको देख्दाखेरि एकदम शान फिल भइरहेको, एकदम शान। ल यहाँ साथीहरूले देख्न सक्नुहुन्छ केबल कार पनि छ है। यो चाहिँ तल हाम्रो पामेदेखि चाहिँ माथि सारङकोटसम्म जाने केबल कार हो। हजुरहरूलाई चाहिँ केबल कारको सुविधाहरू यताउति चाहिएको छ भने पनि हजुरहरूले चाहिँ यहाँ पोखराबाट लिन सक्नुहुन्छ यो केबल कारको सुविधाहरू। साथीहरू हामी चाहिँ ढकालथर घुमघाम गरेर फर्किसकेको छौँ। त्यहाँबाट मनमोहक दृश्य हेरेर हामी चाहिँ हाम्रो बाटो फेरि हाम्रो होटलतर्फ हामी चाहिँ जाँदैछौँ। मनिष दाईलाई पक्कै पनि रमाइलो लाग्यो होला भन्ने मलाई लागिरहेको छ। सरर चाहिँ हामी अहिले झरिरहेको छौँ। एकदम शान्त वातावरण, एकदम आनन्द महसुस भइरहेको छ। फ्रेस हावा, कति मिठो चिसो हावा चलिरहेको छ, फ्रेस एकदमै है। मनिष दाईले चाहिँ जाडो भइरह्यो होला पक्कै पनि।
नै नै एकदम शीतल छ, आनन्द
बटौलीको गर्मी खाएको मान्छेलाई त यहाँ त जाडो हुन्छ त हौ।
शीतल भयो, शीतल महसुस भइरह।
ल है साथीहरू, म चाहिँ अब कम्प्लिटली नयाँ बाटो जाँदैछु अहिले चाहिँ एकदम कम्प्लिटली नयाँ बाटो। मेथलाङ हुँदै चाहिँ तल मेथलाङ हुँदै लेक साइड झर्न पऱ्यो कि बाटो कस्तो रहेछ हेर्न पनि पऱ्यो होइन। हल्का हल्का अफरोड छ भन्दै थियो त्यहाँ एउटा दाइले।
हो
अफरोड भएर समस्या हुन्न, किनभने हामी अफरोडमै चलाएर हुर्किएको मान्छेलाई। तर बाटो नयाँ बाटो हेर्न पऱ्यो कि त्यहाँबाट डाइरेक्ट हामी लेक साइड झर्दो रहेछ कि यता मेथलाङ हुँदै गयो भने नयाँ बाटो म गएको छैन अझसम्म त्यो बाटो। त्यही भएर आज हामीले नयाँ बाटो हेर्न जाँदैछौँ, नयाँ बाटो एक्सप्लोर गर्दैछौँ। Stay update. ए हेर्नु है साथीहरू, यो चाहिँ पोखराको भ्यू है, पोखरा बजारको भ्यू। र उहाँ पर हजुरले दृश्यमा देख्न सक्नुहुन्छ यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट हो। अहिलेको एकदमै हट टपिक, 14 अर्बको टपिक जुन छ नि, 14 अर्ब घोटाला भएको भन्ने त्यही एयरपोर्टमा हो साथीहरू। ल यो चाहिँ हाम्रो मेथलाङबाट तल लेक साइडतिर झर्ने बाटो रहेछ। बाटो चाहिँ माथि त ढलनै थियो, तल चाहिँ यस्तो अफरोड रहेछ, ठिकै छ दाजुभाइ, टक्क लाएर गइन्छ। यदि यो अफरोड केही पनि होइन, हामी यस्तो अफरोडमा चलाएर हुर्केको मान्छेलाई यो अफरोड एकदम राम्रो अफरोड हो फेरि है।
हो
फेरि ढलन सुरु भयो जस्तो छ मेरो दादा।
हो है,
यहाँबाट बाटो यस्तो आधा ढलन आधा आधा हो, आधा ढलन आधा अफरोड त्यस्तो रहेछ कि होइन।
आधा अफ रोड रहेछ यहाँ।
अफरोड भनेर पुरै अफरोड। ल के भयो कि हिजो ढलेछ क्या हिजोको पानीले।
रोक रोक, यो के भएछ यस्तो जान।
ल ओहो ल अलिक पल्टेको तरिकाले बस्ने। ल ल बाटो ढलन ढलन ढलन, भर्खर भर्खर ढलन भएर रहेछ यो बाटो फेरि।
हो।
फेरि अफरोड सुरु भइसकेको छ। बाबा मनिषा त कस्तो भइरहेको हजुरलाई?
एकदम एकदम एकदमै राम्रो।
हजुरको अनुभव सुनाउनुहोस्, हजुरको अनुभव भन्नुहोस् है।
यो कच्ची बाटो हामी माथिबाट होइन लेक साइडतिर झरिरहेको, कुनै कच्ची कुनै पक्की हुँदै यो भनेको सुख दुःख हो है।
हो हो हजुर हो अँ
यसलाई त्यस रूपमा चाहिँ जिन्दगीमा पनि तपाईँको सधैँ एकनास हुँदैन, यो बाटो भए जस्तै कहीँ पक्की कहीँ कच्ची भए जस्तै
हो। अब अब चाहिँ कन्फ्युजन हुन्छ यताबाट कुन बाटो हो भन्ने कुरो हो।
जीवनमा पनि यस्तै दुईवटा बाटाहरू आउँछन् होइन। त्यसलाई हामीले ख्याल गरेर कुन बाटो जाँदाखेरि बरु वेट गर्न पर्यो।
सोध्ने हो,
हामी यहाँ वेट गरिरहेछौँ, कोही आइहाल्छ कि भनेर होइन।
सोधौँ होइन। अफरोड, हामी अफरोड लेक साइड पनि झर्यो है त। अफरोडको एक्सपिरियन्स पनि भयो है त मनिष दाइलाई आज।
हो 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 हो,
औ फेरि हाम्रो ढलन रोड आइसकेको छ। दुःख हुन्छ हामीले फेरि, केही दुःख होइन यार यो त।
कहीँ ढलान कहीँ अफरोड।
आनन्दले गयो, नयाँ ठाउँ देखियो, नयाँ बाटो देखियो।
हो,
फेरि अफरोड सुरु भइसकेको छ हाम्रो साथीहरू। हजुरहरूले दृश्यमा देख्न सक्नुहुन्छ अफरोड। मनिषा त हजुरलाई डर त लागेको छैन नि?
लागेको छैन एकदमै।
पक्का हो नि? फेरि म त्यस्तो समूहमा हिँड्ने बानी गरे मान्छेलाई त फेरि यो देखेर डर लाग्ला फेरि।
हो के अरे, मलाई त्यस्तो डर त लागेको छैन। किनकि तिमी पाहाडको पऱ्यो, तिमीलाई चलाउन ड्राइभिङ तिम्रो स्किल्स पनि देखियो। Very good, very impressive driving. अब तिमी यो बाटोमा यति कन्फिडेन्टका साथ हिँडेको छौ भने तिमी एक्लै मुस्ताङ पनि जान सक्छौ।
वा बाटो त है
बवाल छ, बवाल छ।
बवाल हेर, एकदमै फरक एक्सपिरियन्स आउने खालको बाटो के। रामपुर बजारमा भेटेको।
यहाँ पनि होटेल रहेछ ल, कस्तो ठाउँमा नि होटल रेस्टुरेन्ट छ ल। Very good. We are just reached in Phewa Tal. तल हामी झरिरहेछौँ माथिबाट, माथि माथिबाट होइन। ल हो हो हो, impressive place. It's so beautiful. I'm so much impressed. ल हेर्नुहोस् बाटो हाम्रो ओह्रालो छ यार, डाइरेक्ट यो माथि पनि रहेछ, माथि कता जाने बाटो हो। ल अरू प्रकाश भएर पनि क्यामेरामा देखाइयो।
यो साथीहरू साथीहरू साथीहरू, आशा छ हजुरहरूलाई रमाइलो लागिरहेको छ है यो भ्लग हेर्न।
ल
भ्लग रमाइलो गर्नु होला। टक्क लाएर यसरी राइडमा पनि आउनुपर्छ साथीहरू। पोखरा आउँदाखेरि राइडमा चाहिँ आउनु बिर्सनु है। Mama told me that sometimes I will be lonely. Once I was living alone. Will be lonely. Okay.
ल we reach here.
Welcome to Lakeside. ल साथीहरू, हामी चाहिँ बसेको होटेलमा आइपुगेको छौँ है। टक्क यहाँबाट चाहिँ हाम्रो होटलबाट भ्यू यस्तो थियो। टक्क त्यहाँ तल हजुरले लेक साइड देख्न सक्नुहुन्छ, त्यहाँ फेवाताल, यो टक्क डिज्नील्यान्ड हो। रमाइलो भयो। बाटो चाहिँ हल्का अफरोड, हल्का चाहिँ ढलन रहेछ होइन।
सजिलै तरिकाले आइयो भन्नु पऱ्यो। हामी चाहिँ होटल the wood pigeon भन्नेमा चाहिँ बसेर आएको थियौँ हिजो। हामी बसेको होटल the wood pigeon